प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन, मोबाइल र लम्गी एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा बिन्दु चन्दको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सुदूरपश्चिम प्रदेशको समृद्धिसँग जोडिएका दर्जनौं आयोजनाहरू घोषणामै सीमित, वर्षौंसम्म कार्यान्वयन नगरी प्रदेशवासीलाई सरकारले ठगेको आरोप, नेताहरू चुनावी एजेन्डा बनाउनमै व्यस्त। मोहनापुल अत्तरिया 6 लेन सडकमा पर्ने 3वटा पुलको डिपिआर अझै तयार भएन। उत्तर दक्षिण व्यापारिक मार्गले पठाएको प्रतिवेदनमा त्रुटि भेटिएपछि पुल महाशाखाले फिर्ता पठायो। प्रदेश सरकारले अस्पताल परिसरभित्र निजी फार्मेसी सञ्चालन नगर्न दिएको निर्देशन कार्यान्वयनमा अटेरी, 35 दिने सूचना जारी गर्दै फार्मेसी हटाउने सेती प्रादेशिक अस्पतालको तयारी। ठगी धन्दामा पक्राउ परेका धनगढीका सञ्जय राणासहित 4 जनालाई प्रहरी हिरासतमै राखेर अनुसन्धान गर्न अदालतको अनुमति, चारैजना विरुद्ध साङ्गठनिक अपराधमा पनि मुद्दा दर्ता। र निर्माण व्यवसायीले वर्षौं पुरानो भुक्तानी नपाउँदा धनगढी दिपायल द्रुतमार्गको काम अझै ठप्प, अधिकांश ठेक्काको अवधि सकिए पनि म्याद थपेको प्रक्रिया अगाडि बढेन।
भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना खुल्यो। प्राविधिक शिक्षा आजको आवश्यकता, गुणस्तरीय शिक्षा हाम्रो प्रतिबद्धता।
शैक्षिक क्षेत्रमा ख्याति प्राप्त यस श्री भागेश्वर माध्यमिक विद्यालय टाटर डडेलधुरामा प्राविधिक शिक्षातर्फ सिटिइभिटीबाट सम्बन्धन प्राप्त 3 वर्षे वन विज्ञान फोरेस्ट्रीमा नयाँ व्यवस्थापनका साथ शैक्षिक सत्र 2076-77 का लागि भर्ना खुलेको बेहोरा जानकारी गराइन्छ। साथै समयमै आफ्नो सिट सुरक्षित राख्नुहुन सम्पूर्ण विद्यार्थीहरूलाई जानकारी गराइन्छ।
भर्ना कार्यक्रम आवेदन फारम वितरण यही असोज 17 गतेदेखि कार्तिक 1 गतेसम्म। फारम बुझाउने अन्तिम मिति कार्तिक 1 गते भित्र। प्रवेश परीक्षा हुने मिति कार्तिक 14 गते बिहान 8 बजे। प्रवेश परीक्षा दस्तुर 1500 मात्र। फारमका साथ पेश गर्नुपर्ने कागजातहरू एसई ग्रेड सिट तथा चारित्रिक प्रमाणपत्रको प्रतिलिपि, अंग्रेजी, विज्ञान र गणित विषयहरूमध्ये दुई विषयमा ग्रेड सी र एउटामा डी प्लस भएको, नेपाली नागरिकता वा जन्मदर्ता प्रमाणपत्रको प्रतिलिपि, हालसालै खिचेको पासपोर्ट साइजको फोटो 3 प्रति, जम्मा सिट संख्या 40 जना मात्र। विशेषताहरू: स्वच्छ तथा बालमैत्री वातावरण भएको,
दक्ष एवं अनुभवी शिक्षकहरूद्वारा शिक्षण गरिने,
ई लाइब्रेरी सहित आधुनिक पुस्तकालयको व्यवस्था भएको,
न्यूनतम शुल्कमा अध्यापन गराइने,
इमेल इन्टरनेटको व्यवस्था भएको,
एकै पटकमा 40 जनासम्म प्रयोगात्मक कार्य गर्न सकिने बायोलोजी, केमिस्ट्री, फिजिक्स तथा फोरेस्ट्री साइन्सको छुट्टा छुट्टै प्रयोगशालाको व्यवस्था भएको,
एकै पटकमा 40 जनासम्म प्रयोगात्मक कार्य गर्न सकिने कम्प्युटर प्रयोगशालाको व्यवस्था भएको,
गरिब तथा जेहेन्दार विद्यार्थीहरूका लागि छात्रवृत्तिको व्यवस्था भएको,
अतिरिक्त कक्षाको व्यवस्था भएको,
पर्याप्त खेल मैदानको व्यवस्था भएको,
शुद्ध खानेपानीको व्यवस्था भएको। साथै विजयादशमी तथा शुभ दीपावलीको पावन अवसरमा सम्पूर्ण विद्यार्थी, शिक्षक, अभिभावक, राजनीतिक दल, समाजसेवी, बुद्धिजीवी, कृषक तथा सम्पूर्ण सरोकारवालाहरूलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं।
थप जानकारीका लागि जयप्रसाद जोशी प्रधानाध्यापक, सम्पर्क मोबाइल 9848855664। श्री भागेश्वर माध्यमिक विद्यालय टाटर डडेलधुरा।
कृषि र किसानको एउटै रोजाइ दिनेश मोटर्स।
हजुर, किसानहरूका लागि आवश्यक सम्पूर्ण सामग्रीहरू घाँस काट्ने मेसिन, स कटर, रुखको हाँगा र दाउरा काट्न सकिने, हेज ट्रिमर, फुलको लेभल मिलाउने, क्रप कटर, होल बनाउने, प्रेसर वासर, गाडी धुलाई गर्न सकिने,
स्प्रे ट्याङ्की, लामो र छोटो दूरीसम्म छर्न सकिने, मकै थ्रेसर, मकै छोडाउने मेसिन, जेनेरेटर 1 एचपी देखि 14 एचपी सम्म, डिजल र पेट्रोलवाला, मिनी टिलर 6 एचपी देखि 7 एचपी सम्म, मिनी टिलरमा लगाउने रिपर,
धान गहुँ काट्ने मेसिन, कृषि कार्यमा प्रयोग गर्ने औजारहरू र घर निर्माणमा प्रयोग हुने औजारहरू।
साथै ब्याट्रीको प्रयोग नगरी चार्जरबाट स्टार्ट गर्न सकिने सेल्फ स्टार्ट पावर टेलर पनि उपलब्ध छ। कृषि र किसानका लागि दिनेश मोटर्स प्राइभेट लिमिटेड, सुदूरपश्चिम बस व्यवसायी समितिको सपिङ कम्प्लेक्स, धनगढी 400 र 192।
खानु खाई के मिट्टी न खेलन अइए हला।
तेर संग खेलत कितो अच्छो लागत है।
अहाँ आपन खेल के मिर घर जाएंगे और संगे कथा पढ़ेंगे हला।
हाँ, मोके फिर मिरैया रोज दिन घर में पढ़न कहत है और मेरे पढ़ो भा सुनत फिर है।
हाँ, मैं फिर रोज दिन घर में हल्ला ना हुनिया बिच्चा में बैठ के पढ़ता हूँ। अय्या दउआ के सुनाए के पढ़न गजब अच्छो लागत है।
तिर और मेरे बात कित्तो मिलत है।
तभी त आपन मिलन वाले संगी भए हैं।
कक्षा 1, 2, 3 में पढ़न बारे बच्चा के अभिभावक से घर में रोज दिन शांत वातावरण बनाए के अर्थ बूझक मस्कन पढ़न के ताही जित्तो सिकत हो उतुए जद्धि समय दियो। दिन के कम से कम 10 मिनट होन से फिर समक के पढ़न से हमर बच्चनक पढ़ाई सिकाई अच्छो होत है।
अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID के सहयोग में शिक्षा विज्ञान और प्रविधि मन्त्रालय से जारी।
दिनेश खबर अब विस्तारमा। धनगढीमा ठगी धन्दा चलाएको आरोपमा पक्राउ परेका सञ्जय राणासहित 4 जनालाई प्रहरीले हिरासतमै राखेर अनुसन्धान गर्न कैलाली जिल्ला अदालतले अनुमति दिएको छ। उनीहरूलाई कैलाली जिल्ला अदालतमा राख्न 20 दिन म्याद थपेको बताइएको छ। हिजो जिल्ला अदालत कैलालीमा पेश गरिएकोमा उनीहरूलाई अझै हिरासतमा 20 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिइएको हो। यसअघि 4 पटक म्याद थप भइसकेकोमा हिजो पनि अदालतमा उनीहरूलाई पेश गरिएको थियो। भदौ 18 गते धनगढी उपमहानगरपालिका 6 मटियारीका राणासहित सोही ठाउँका कमल बहादुर विक र वडा नम्बर 3 का रुद्रप्रसाद अधिकारीलाई प्रहरीले पक्राउ गरेको थियो। केही दिन अगाडि सञ्जय राणाकी साली कल्पना देवाकोटीलाई पनि प्रहरीले पक्राउ गरी अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। उनीहरूलाई प्रहरीले हिरासतमा राखेको 42 दिन भइसकेको छ। ठगी, सरकारी छाप, दस्तखत, कृति र हात हतियार खरखचनामा बढीमा 25 दिन मात्रै प्रहरी हिरासतमा राखेर अनुसन्धान गर्न पाउने प्रावधान भएकोमा दशैं बिदाका कारण 42 दिनसम्म राखिएको थियो। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतले चारैजना विरुद्ध सङ्गठित अपराधमा पनि मुद्दा दर्ता गरिएकोले म्याद थप भएको बताउनुभयो। प्रहरी नायब उपरीक्षक बस्नेतका अनुसार सङ्गठित अपराधमा मुद्दा दर्ता भए 60 दिनसम्म म्याद थप्न सक्ने प्रावधान रहेको छ। सङ्गठित अपराधमा मुद्दा दर्ता नभए प्रहरीले अनुसन्धानको प्रतिवेदन सरकारी वकिल कार्यालयलाई हिजै बुझाउनु पर्ने थियो। प्रहरीले 3 जनालाई पक्राउ गर्दै उनीहरूको साथबाट 4 थान पिस्तोल, 379.36 ग्राम सुन, तमसुक र राष्ट्र बैंकका नक्कली कागजात बरामद गरेको थियो। सुदूरपश्चिम प्रदेशको समृद्धिसँग जोडिएका दर्जनौं योजनाहरू घोषणामै सीमित भएका छन्। सरकारले सस्तो लोकप्रियताको लागि आयोजना घोषणा गर्ने तर कार्यान्वयनमा नलैजाने समस्याका कारण सुदूरपश्चिमको विकास पनि घोषणामै सीमित भएको हो। वर्षौं पहिले सरकारले नै घोषणा गरिदिएका दर्जन बढी आयोजनाहरूको अहिलेसम्म कार्यान्वयनको चरण समेत सुरु भएको छैन। यस क्षेत्रका नेताहरू आयोजनाको कार्यान्वयनका लागि दबाब दिनुको सट्टा प्रत्येक निर्वाचनमा तिनै आयोजनालाई चुनावी एजेन्डा बनाउनमै व्यस्त देखिएको छ। यस क्षेत्रबाट राष्ट्रिय राजनीतिमा दखल राख्ने नेताहरूको उदासीनताकै कारण घोषणा भएका आयोजना पनि कार्यान्वयनमा नगएको आरोप लाग्दै आएको छ। सुनौ सहकर्मी नवराज पनेरुको रिपोर्ट।
दशकौंदेखि चर्चामा रहेर वर्षौंदेखि बजेटमा समावेश हुँदै आएको कञ्चनपुरको दैजी छेला र कैलालीको लम्की डुटेझारीमा औद्योगिक क्षेत्र स्थापना गर्ने योजना अहिलेसम्म घोषणामै सीमित छ। हुन त कञ्चनपुरको दैजी छेला र कैलालीको लम्कीमा औद्योगिक क्षेत्र स्थापनाका लागि विस्तृत परियोजना प्रतिवेदन तयार भइसकेको छ, तर अहिलेसम्म औद्योगिक क्षेत्र स्थापनाको कार्य भने अगाडि बढेको छैन। कञ्चनपुरकै दोधारा चाँदनीमा सुक्खा बन्दरगाहको चर्चा चलेको र प्रस्ताव भएको पनि वर्षौं भइसकेको छ, तर अहिलेसम्म सुक्खा बन्दरगाहको निर्माण पनि अगाडि बढेको छैन। कञ्चनपुर उद्योग वाणिज्य संघका अध्यक्ष जङ्गबहादुर मल्ल।
नेताहरू आइसकेपछि जुन आस्था बोकेका जनताहरू त्यो आस्थासँग अब खुसी हुने अवस्था रहेन। स्थानीय निकायहरू सबै निकायहरू भरिपुराउ भरिसकेपछि हामीले साना सानादेखि लिएर ठुला योजनाहरू हुन्छन् र कार्यान्वयन हुन्छ भन्ने कुरामा विश्वस्त थियौँ। त्यसको लगत्तै जब यो वार्षिक योजनाहरू हुन्छ, बजेट विनियोजित हुन्छ, त्यसमा चाहिँ ठुलो योजना बजेटहरू फ्याँकेको छ, तर कार्यान्वयन भइरहेको अवस्था चाहिँ हामी देख्दैनौँ। चाहे त्यो पञ्चेश्वरका कुराहरू हुन्, योजनाका कुराहरू हुन्, चाहे कञ्चनपुरको औद्योगिक क्षेत्रको कुराहरू, उहाँहरूले बजेटमा कार्यान्वयन भएको मैले देखेको छैन।
आर्थिक वर्ष 2075-76 को बजेट प्रस्तुत गर्दा अपत्यारिलो किसिमले धनगढी दिपायल द्रुत मार्गमा सुरुङ बनाउने योजना पनि समेटिएको थियो। धनगढी दिपायल द्रुत मार्गकै योजना 10 वर्षसम्म पूरा नभएको अवस्थामा सुरुङ मार्ग घोषणा गरिएपछि सफल हुनेमा धेरैले आशंका व्यक्त गरेका थिए। अहिले झण्डै 1.5 वर्षदेखि द्रुत मार्गको काम अलपत्र परेको छ भने सुरुङ मार्गको योजना जनता मात्र होइन, योजना ल्याउने नेताहरू पनि बिर्सिसकेका छन्। अहिलेसम्म प्रारम्भिक सम्भाव्यता अध्ययन पनि सुरु भएको छैन, जसले गर्दा सुरुङ मार्ग पनि घोषणामै सीमित हुने देखिएको छ। द्रुत मार्ग निर्माणको जिम्मेवारी पाएको सडक डिभिजन कार्यालय कञ्चनपुरका प्रमुख अर्जुन कुमार बम।
सुरुङको अब सम्भाव्यता अध्ययन नभइकन अगाडि बढ्ने कुरा रहेन। अब त्यो बारेमा अब त्यो हामीले अध्ययन हामीले यो विभाग डिभिजनबाट योजनाबाट हुँदैन। त्यसको अहिले तत्काल हामीले अथवा माथिबाट कुनै मान्छे त्यसरी आएर अगाडि बढेको हामीलाई थाहा छैन, अहिलेसम्म जानकारी आएको छैन।
डडेलधुरामा टिम अस्पतालको रूपमा सञ्चालनमा रहेको अस्पताललाई सरकारले 5 वर्ष अगाडि उपक्षेत्रीय अस्पतालमा स्तरोन्नति गरेको थियो। त्यसपछि केही समय अगाडि मात्रै उक्त अस्पताललाई अझै स्तरोन्नति गर्दै विशिष्ट अस्पतालको सूचीमा राखिएको छ। तर अहिलेसम्म उक्त अस्पताल टिम अस्पतालकै संरचनामा सञ्चालनमा रहेको छ। नाममा स्तरोन्नति हुने र शय्या, उपकरण, जनशक्ति थप नहुने प्रवृत्तिले अहिले आएर अस्पतालको बिजोग भएको छ। अस्पतालका मेसु डाक्टर नरेन्द्र श्रेष्ठ।
बिरामीको चाप चाहिँ बढ्दो छ, तर त्यो अनुसारको चिकित्सकको नम्बर चाहिँ कम छ। त्यो गर्दाखेरि सेवा प्रवाह गर्न चाहिँ धेरै नै गाह्रो भएको छ। उहाँहरूको जुन एक्सपेक्टेसन हुन्छ, जुन बिरामीहरू आएर जुन राम्रो सेवा लिएर जाने भन्ने जस्तो जुन टाढा टाढा जिल्लाहरूबाट आएर डडेलधुरा अस्पताल भनेको रिफरल सेन्टर जस्तो हो जुन सुदूरपश्चिमको पहाडी जिल्लाको, तर उहाँहरू आउनुहुन्छ, तर त्यो अनुसारको सेवा चाहिँ पाउनु भइरहेको छैन, किनभने डाक्टरको नम्बर पनि कम छ र यहाँनिरको सेवा पनि कटौती भएर कति कुराहरू अब जस्तै जुन अपरेसन सिजेरियन सेक्सन छ अथवा इन्डोस्कोपी छ, युएसजी छ, यिनीहरू सेवाहरू चाहिँ बन्द भएको छ।
कैलालीको खक्रौला भन्सारलाई मुख्य नाकाको रूपमा स्तरोन्नति गर्ने निर्णय पनि अझै कार्यान्वयन भएको छैन। यस्तै प्रदेशमा रहेका पश्चिम सेती, पञ्चेश्वर लगायतका जलविद्युत आयोजना पनि सुदूरपश्चिमवासीका लागि सपनामै सीमित छन्। अन्य थुप्रै सुदूरपश्चिमको समृद्धिसँग जोडिएका आयोजनाहरू घोषणा त भएका छन्, तर वर्षौंसम्म कार्यान्वयनको चरणमा समेत गएका छैनन्। घोषणा गर्ने र कार्यान्वयन नगर्ने परिपाटीले सरकारबाटै सुदूरपश्चिमवासी ठगिएका छन्। यस क्षेत्रका नेताहरू भने तिनै घोषणा मात्रै भएका योजनाहरूलाई निर्वाचनमा प्रमुख एजेन्डा बनाउँदै आएका छन्। दिनेश एफएम 93.8 मेगाहर्जका लागि नवराज पनेरू, धनगढी।
लामो समयसम्म चलेको स्वामित्व विवाद र रुख कटानीको आदेश नपाउँदा अलपत्र परेको धनगढी दिपायल द्रुत मार्गको निर्माण अहिले आएर निर्माण व्यवसायीले रोकेका छन्। निर्माण व्यवसायीले पटक पटक भुक्तानी माग्दा पनि नपाएपछि निर्माण कार्य पनि रोकेका हुन्। द्रुत मार्ग निर्माणको जिम्मेवारी पाएको सडक डिभिजन कार्यालय महेन्द्रनगरले योजनाका लागि बजेट प्राप्त भए पनि म्याद थप नहुँदा भुक्तानी दिन नसकिएको जनाएको छ। 6वटा ठेक्कामध्ये अधिकांशको म्याद सकिएको सडक डिभिजन कार्यालय महेन्द्रनगरका प्रमुख अर्जुन कुमार बमले बताउनुभयो। म्याद थप नहुँदासम्म भुक्तानी दिन नसकिएको बताउँदै उहाँले म्याद थपको प्रक्रिया भने अगाडि नबढेको बताउनुभयो। डिपिआर गरिएका बेला कैलालीको खुटियादेखि दिपायलसम्म 84 किलोमिटर दूरीको यो मार्ग धनगढीदेखि खुटिया हुँदै दिपायल गरिएपछि 105 किलोमिटर पुगेको छ। द्रुतमार्ग अन्तर्गत एउटा कालोपत्रे र अन्य 5वटा ठेक्का ट्र्याक खोल्नका लागि सम्झौता भएको थियो। अधिकांश ठेक्का आधा समेत काम हुन सकेको छैन। योजना कहिले प्रदेश त कहिले संघीय सरकारको मातहतमा लैजाने प्रतिस्पर्धा भएपछि सडक निर्माण अलपत्र पर्दै आएको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले कार्तिक महिनाको सुरुवातमा धनगढी दिपायल द्रुतमार्गको अनुगमन गर्दै गत असारदेखि द्रुतमार्ग सञ्चालन हुने दावी गर्नुभएको थियो। दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो।
ऐश्वर्य बहुमुखी क्याम्पस धनगढी कैलालीको बीएससी र बीबीएस को प्रवेश परीक्षा सम्बन्धी सूचना। विश्वविद्यालय अनुदान आयोगबाट गुणस्तर सुनिश्चितता प्रत्यायन QAA प्राप्त समुदायबाट सञ्चालित सुदूरपश्चिमको पहिलो विज्ञान क्याम्पस तथा विद्यार्थी एवं अभिभावकहरूको रोजाइमा पर्न सफल ऐश्वर्य बहुमुखी क्याम्पस धनगढीमा शैक्षिक सत्र 2076-77 का लागि बीएससी र बीबीएस मा भर्ना खुलेको सहर्ष जानकारी गराइन्छ। बीएससी तर्फ फारम बुझाउने यही कार्तिक 13 गतेसम्म, डबल दस्तुर तिरी अन्तिम मिति कार्तिक 20 गतेसम्म। प्रवेश परीक्षा मिति बायो ग्रुपका लागि कार्तिक 30 गते बिहान 11 बजेदेखि 1 बजेसम्म र फिजिक्स ग्रुपका लागि कार्तिक 30 गते दिउँसो 2 बजेदेखि 4 बजेसम्म। बीएससी पढ्ने विद्यार्थीका लागि भाद्र 25 गतेदेखि science admission preparation test class सञ्चालन भएकोले सम्बन्धित विद्यार्थीहरूले कक्षामा उपस्थित भइदिन हुन अनुरोध गरिन्छ। सम्पर्क नम्बर 9858485184, 9858424545 र 9858423106, 091526877। निसर्ग हस्पिटल धनगढीमा मृगौला, पिसाब नली, पिसाब थैलीमा पत्थरी भएका तथा प्रोस्टेट ग्रन्थीको समस्या भएका बिरामीहरूका लागि बृहत निशुल्क मृगौला परीक्षण शिविर। मार्क इन्टरनेसनल किडनी सेन्टर काठमाडौँका वरिष्ठ मृगौला रोग विशेषज्ञ डाक्टर अर्चन शमशेर राणा, नर्भिक हस्पिटल काठमाडौँका वरिष्ठ मूत्र रोग विशेषज्ञ डाक्टर सुनिल श्रेष्ठ तथा मनमोहन मेमोरियल हस्पिटल काठमाडौँका वरिष्ठ मूत्र रोग विशेषज्ञ डाक्टर उत्पल बज्राचार्यद्वारा मृगौला, पिसाब नली, पिसाब थैली तथा प्रोस्टेट सम्बन्धी निशुल्क चेक जाँच शिविर आयोजना हुने भएकाले समस्या भएका बिरामीहरूले समयमै नाम दर्ता गराई स्वास्थ्य लाभ लिनुहोला। उपचार हुने समस्याहरू: मृगौलाको पत्थरी, मूत्रनली, मूत्रथैलीको पत्थरीको मिनी PCNL दूरबीन पद्धतिद्वारा सानो प्वाल पारी अपरेसन, प्रोस्टेट ग्रन्थीका कारणले पिसाबको धार मसिनो हुने, छिनछिनमा पिसाब लाग्ने, पिसाब रोकिने समस्याले ग्रसित बिरामीहरूको प्रोस्टेट ग्रन्थीको बिना चिरफाड दूरबीन पद्धतिद्वारा सानो प्वाल पारी अपरेसन, मृगौला सुन्निने, दुख्ने र मृगौला सम्बन्धी संक्रमणको उपचार, सुगर तथा प्रेसरका कारणले मृगौलामा हुने असर सम्बन्धी उपचार तथा परामर्श, मृगौला रोग तथा डायलासिस सम्बन्धी उपचार तथा परामर्श, पटक पटक पत्थरी भइरहने समस्याको उपचार तथा परामर्श, एक्सरे, भिडियो एक्सरे तथा ल्याब टेस्टमा 25% छुटको व्यवस्था। चेक जाँच मिति असोज 30 गते र कार्तिक 1 गते, अपरेसन मिति कार्तिक 1 गते र 2 गते। समय बिहान 8 बजेदेखि बेलुकी 7 बजेसम्म। 200 जनालाई मात्र चेक जाँच गरिने भएकाले समयमै नाम दर्ता गराई स्वास्थ्य लाभ लिनुहोला। निसर्ग हस्पिटल एन्ड रिसर्च सेन्टर प्राली, हसनपुर, धनगढी 5, कैलाली, 091 526 681।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। मोहनापुल अत्तरिया 6 लेन सडकमा पर्ने 3वटा पुलको निर्माणका लागि अझै विस्तृत परियोजना प्रतिवेदन DPR तयार भएको छैन। मोहनापुल अत्तरिया 6 लेन सडकमा 3 ठूला पुल निर्माणका लागि DPR नभएपछि ठेक्का आह्वान समेत हुन सकेको छैन। सडक विभागको उत्तर दक्षिण व्यापारिक मार्गले पुल महाशाखालाई पठाइएको 3वटा पुलको DPR फिर्ता पठाइदिएको छ। प्रतिवेदनमा त्रुटि देखिएपछि परामर्शदाता कम्पनी पुनः DPR बनाइरहेको छ। पछिल्लो केही समय यता सडक निर्माणले गति लिए पनि पुलको DPR अर्थात् विस्तृत परियोजना प्रतिवेदन समेत तयार नभएपछि भविष्यमा समस्या हुने देखिएको छ। सुनौ सहकर्मी कमल साउदले यसै विषयमा तयार पारेको साप्ताहिक स्तम्भ हाम्रो सडक।
नमस्कार, साप्ताहिक स्तम्भ हाम्रो सडकमा स्वागत छ। म कमल साउद। सडक निर्माणको अवधि सकिएको 4 महिना बितिसक्दा समेत मोहनापुल अत्तरिया 6 लेन सडकमा पर्ने 3वटा पुलको DPR अझै तयार नभएको हो। धनगढीको मोहनापुल र गेटा स्थित मनहरा र गेटा खोलामा पुल निर्माणका लागि विस्तृत योजना प्रतिवेदन DPR समेत तयार पारिएको छैन। संघीय भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय मातहतको सडक विभाग अन्तर्गतको उत्तर दक्षिण व्यापारिक मार्ग विस्तार आयोजनाले पुल महाशाखामा परामर्शदाताले तयार पारेको विस्तृत योजना प्रतिवेदन पठाएको थियो। दशैं अगाडि पुल महाशाखामा पेश गरिएको प्रतिवेदन सुधारका लागि भन्दै उत्तर दक्षिण व्यापारिक मार्गलाई फिर्ता पठाइएको छ। सडक विभाग अन्तर्गतको पुल महाशाखाका डिभिजन इन्जिनियर थानेश्वर खत्री।
पुल महाशाखामा अर्को शाखाबाट हामीलाई आएको थियो, त्यो रिक्वेस्ट आएको थियो चेक गर्नलाई है। सडक विभाग अन्तर्गतकै अर्को एउटा योजना छ, त्यहाँबाट हामीलाई आएको थियो। अनि त्यसपछि हामीले त्यो हाम्रो उसहरू कमेन्टहरू चाहिँ त्यसलाई अलिक सुधार गर्नुपर्ने कमेन्टहरू दिएर पठाइएको छ कन्सल्टेन्टलाई। अब त्यो कन्सल्टेन्टले त्यसलाई सुधार गरेर लिएर आएपछि, पेश गरेपछि अनि त्यसपछि स्वीकृतिको लागि अगाडि बढ्छ।
प्रतिवेदन फिर्ता पठाइए पनि अहिलेसम्म परामर्शदाता कम्पनीका लागि समय अवधि पनि तोकिएको छैन। पुलको DPR मा नै अन्यलता देखिएपछि सडक निर्माण सकिए पनि पुलको निर्माण नसकिने निश्चित भएको छ। फेरि एकपटक पुल महाशाखाका डिभिजन इन्जिनियर खत्री।
डिजाइनको भित्री उसहरू छ, त्यहाँ कोडहरूको रेगुलेसन गाइडलाइन हुन्छ कि डिजाइनको कोडको, त्यो मापदण्डको गाइडलाइनमा अलिकति उनीहरूले फलो नगरेको देखियो कि डिजाइनको एलिमेन्टहरूमा। त्यहाँ डिजाइनमा पनि त्यो मापदण्डहरू हुन्छ कि विभिन्न चिजको, त्यो मापदण्डहरू केही चिजहरूमा त्यो अब धेरै समय त नलाग्ला, अब त्यो कन्सल्टेन्टले ल्याउँछ त्यसलाई सुधार गरेर, त्यो गरिएन भने फेरि पछि अब त्यो डिजाइन त्यो स्वीकृत गर्न मिल्दैन त्यसरी है। त्यो चिजहरू सुधार गर्नलाई लगाएको छ, उसले ल्याएपछि अनि त्यसपछि टाइम लाग्दैन।
2074 जेठमा मोहनापुल अत्तरिया 6 लेन सडकको निर्माण कार्य सुरु भएको थियो। सडकमा पर्ने कलभर्टको डिजाइन इस्टिमेट भए पनि 3 ठूला पुलको डिजाइन इस्टिमेट निर्माणमा ढिलाइ भएको हो। 14.2 किलोमिटर सडक निर्माणको भौतिक प्रगति भने 60% पुगेको दावी गरिएको छ। तर पुल निर्माणका लागि विस्तृत योजना प्रतिवेदन नहुँदा ठेक्का आह्वान प्रक्रिया समेत थालिएको छैन। मोहनापुल अत्तरिया 6 लेन सडक योजना प्रमुख होमबहादुर एसी।
अलिकति अब त्यो ठाउँमा चाहिँ अलिकति साँघुरो हुन्छ पुल नबनिन्जेलसम्मलाई। अब पुल त अब डिजाइन रिपोर्ट आयो हामी ठेक्का गरिहाल्छौँ होइन, त्यसको लागि ढिलो चाहिँ हुँदैन। आयो भने त्यसपछि अब भनौँ न 2 वर्ष यतिमा त्यो सिद्धिएला। त्यसको त लाग्छ तपाईँको 2-2.5 वर्ष त लागिहाल्छ। अहिलेसम्म ठेक्का भएको छैन, ढिलो त हुने नै भयो। त्यो त विभागले अब त्यो चेक गर्ने हो, अनि गरिसकेपछि उनीहरूले कहाँ कहाँ के के मिस्टेक होला अथवा चाहिँ कहीँ यो सच्याउनु पर्ने यसरी चाहिँ गर भन्ने हुन्छ नि त डिजाइनमा। अनि त्यो विभागले चेक गरेर उसलाई चाहिँ फिर्ता गरिसकेको छ कि अहिले गरेर करेक्सन गरेर पुनः पेश गर भनेको छ।
हवस् त, साप्ताहिक स्तम्भ हाम्रो सडक सकियो। अर्को साता नयाँ विषयवस्तु सहित आउनेछौँ। नमस्कार।
अर्को प्रसङ्ग, सुदूरपश्चिम प्रदेश सरकारले अस्पताल परिसरभित्र निजी फार्मेसी सञ्चालन नगर्न दिएको निर्देशन कार्यान्वयनमा अटेरी भएको छ। फार्मेसी सेवा निर्देशिका अनुसार अस्पताल परिसरभित्र निजी फार्मेसी सञ्चालन गर्न नपाइने भन्दै तत्काल हटाउन सुदूरपश्चिम प्रदेश सरकारले अस्पताललाई परिपत्र गरेको थियो, तर अहिलेसम्म कार्यान्वयन नभएको हो। अस्पताल परिसरभित्र सञ्चालित निजी फार्मेसीहरूले बढी रकम असुल्ने गरेको भन्दै प्रदेशको सामाजिक विकास मन्त्रालयले सेती प्रादेशिक अस्पताललाई व्यापारिक परियोजनाका लागि भाडामा दिइएका 3वटा फार्मेसीलाई हटाउन निर्देशन दिएको थियो। एक महिना अगाडिमा पत्र काटेको भए पनि सेती प्रादेशिक अस्पतालले कार्यान्वयनमा अटेरी गरिरहेको आरोप मन्त्रालयको छ। सुनौ सहकर्मी रोशन भट्टको रिपोर्ट।
12 र 25 वटा पत्रचार गरेका छौँ। हामीले त्यो कुराहरूलाई तत्काल कार्यान्वयन गर्नको लागि यो सेती प्रादेशिक अस्पताललाई लेखी पठाएका छौँ र अब हामी दोस्रो पटक अनुगमन गरेर यदि त्यो गरेको छैन भने प्रशासनिक रूपमा अगाडि बढ्नुपर्ने हुन्छ।
सुदूरपश्चिम प्रदेशको सामाजिक विकास मन्त्रालयका प्रवक्ता झंकर विष्ट गत भदौ 25 गते नै सेती प्रादेशिक अस्पताल परिसरमा सञ्चालित निजी फार्मेसीहरूलाई हटाउन निर्देशन दिएको बताउँदै संघीय स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले तयार पारेको अस्पताल फार्मेसी सेवा निर्देशिका 2072 अनुसार अस्पताल परिसरभित्र निजी औषधि पसल सञ्चालन गर्न नपाइने नियम बनाइएको छ। तर विगत लामो समयदेखि सेती प्रादेशिक अस्पताल परिसरभित्र सञ्चालित फार्मेसी हटाउन लिखित तथा मौखिक निर्देशन दिइएको छ। फेरि सामाजिक विकास मन्त्रालयका प्रवक्ता झंकर विष्ट।
सामाजिक विकास मन्त्रालयले प्रदेशको स्वास्थ्य सेवालाई सुदृढीकरण गर्ने र स्तरोन्नति गर्नको लागि प्राथमिकताका आधारमा अगाडि बढिराखेका छौँ र काल हामीले सेती प्रादेशिक अस्पताललाई व्यवस्थित बनाउने कुराहरूमा अस्पतालभित्र रहेका विभिन्न मेडिकलहरू छन्, ती मेडिकललाई तत्काल हटाउन पत्राचार गरेका छौँ। यो स्वास्थ्य जनसङ्ख्या मन्त्रालयको पहिले पनि विभिन्न ठाउँमा विभिन्न अस्पतालहरूलाई परिपत्र भइसकेको अवस्था र सर्वोच्च अदालतबाट पनि यसलाई कडाइका साथ कार्यान्वयन गर्ने भन्ने एउटा फैसला र निर्देशन समेत भएको हुनाले पत्राचार गरेका छौँ।
सेती प्रादेशिक अस्पतालको सपिङ कम्प्लेक्समा जम्मा 21वटा औषधि पसलहरू सञ्चालनमा रहेका छन् भने तीमध्ये 4वटा औषधि पसलहरू अस्पतालको भित्रपट्टि रहेका छन्। मन्त्रालयले ती औषधि पसलहरूको नाम नै उल्लेख गरी यथाशीघ्र हटाउन निर्देशन दिएको छ। अस्पतालले निजी फार्मेसी हटाउन अटेरी गरेको आरोप मन्त्रालयको छ भने अस्पताल प्रशासनले आन्तरिक तयारी भइरहेकाले केही दिनमा 35 दिने सूचना जारी गर्ने दावी गरेको छ। सेती प्रादेशिक अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठ।
परिसरमा रहेको चाहिँ हटाउने भनेर त्यसपछि अब टिप्पणी उठिसकेको छ, अब चाँडै नै कारवाही हुन्छ होला। टिप्पणी उठाएर 35 दिने म्याद निकाल्ने भनेको सिधा पर्यो होइन। नामै उल्लेख गरेर पठाएको छ। Manoj medical, KM pharmacy, Jay Ambika medical र ममता फार्मेसी हो चारवटा।
प्रदेशको एकमात्र रेफरल अस्पतालको रूपमा रहेको सेती प्रादेशिक अस्पतालमा स्वास्थ्य सेवा लिनको लागि प्रदेशभरिकै बिरामीहरू आउने गरेका छन्। अस्पतालकै फार्मेसी व्यवस्थित रूपमा सञ्चालन भए सस्तो मूल्यमा औषधि खरिद गर्न सकिने भन्दै निजी फार्मेसीलाई सञ्चालनमा रोक लगाइएको बताइएको छ। फेरि एकपटक सामाजिक विकास मन्त्रालयका प्रवक्ता विष्ट।
प्रशासनिक केही कुराहरू जुन सेवा दिने कुराहरूलाई सेवा नदिएर विभिन्न खालको आलटाल गर्ने कुराहरू आएका आउँछ भने त्यो कुराहरूलाई पनि रेखदेख गर्नुपर्ने हुन्छ। र
दिनेश एफएम 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी।
अर्को प्रसङ्ग, धनगढीमा स्थानीय सरकारका पदाधिकारीका लागि सुशासन सम्बन्धी तालिम सुरु भएको छ। नेपाल स्थित अमेरिकी राजदूतावास र कैलाली उद्योग वाणिज्य संघले सहकार्यमा तालिम सुरु भएको हो। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले एक कार्यक्रमका बीच तालिमको उद्घाटन गर्नुभयो। 3 दिनसम्म सञ्चालन हुने तालिममा सुदूरपश्चिमका 20 भन्दा बढी स्थानीय तहका उपप्रमुखहरूको सहभागिता रहेको छ। उद्घाटन कार्यक्रममा अमेरिकी राजदूतावासका निर्देशक सुलभ भट्टको पनि सहभागिता रहेको थियो। संघका अध्यक्ष पुष्पराज कुँवरको सभापतित्वमा तालिमको उद्घाटन कार्यक्रम भएको हो। दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो। 3 वर्षे डिप्लोमा सिभिल इन्जिनियरिङमा विद्यार्थी भर्ना सम्बन्धी सूचना। प्राविधिक शिक्षा तथा तालिम परिषद सिटिइभिटी परीक्षा नियन्त्रण कार्यालयद्वारा यही असोज 17 गते प्रसारित सूचना अनुसार शैक्षिक सत्र 2076-77 देखि कक्षा सञ्चालन गर्ने गरी श्री सरस्वती माध्यमिक विद्यालय मनिहरा 7 धनगढीमा 3 इयर्स डिप्लोमा इन सिभिल इन्जिनियरिङको कक्षामा नयाँ विद्यार्थी भर्नाका लागि यो सूचना प्रसारण गरिएको छ। डिप्लोमा तथा प्रमाणपत्र तहको प्रवेश परीक्षामा सामेल भई उत्तीर्ण कट अफ लिस्टमा रहेका इच्छुक विद्यार्थीहरूलाई सोझै भर्ना गरिनेछ। तफसिल आवेदन फारम भर्ने तथा बुझाउने विवरण। फारम वितरण मिति असोज 17 गते। फारम बुझाउने अन्तिम मिति कार्तिक 1 गते शुक्रबारसम्म। प्रवेश परीक्षा हुने मिति कार्तिक 14 गते। फारम पाइने र बुझाउने स्थान श्री सरस्वती माध्यमिक विद्यालय, मनिहारा 7, धनगढी। न्यूनतम योग्यता एसईमा 1.6 जीपीए र म्याथ र साइन्समा सी ग्रेड भएको। आवश्यक कोटा संख्या केही मात्रामा। प्रधानाध्यापक ज्ञानेन्द्र बहादुर शाह, 9848421797। लेखापाल वर्षा राणा, 9811681351। लेखापाल वर्षा राणा, 9811681351। ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। धनगढीमा 88,000 नगदसहित 7 जना जुवाडे पक्राउ परेका छन्। उपमहानगरपालिकाको वडा नम्बर 3 स्थित ताराचन्दको घरबाट 7 जना जुवाडेलाई पक्राउ गरिएको हो। धनगढी उपमहानगरपालिका वडा नम्बर 4 का 43 वर्षीय हरिसिंह बोहरा, सोही ठाउँका 37 वर्षीय गणेश बहादुर साउद, 57 वर्षीय नरबहादुर ऐर, 42 वर्षीय ताराचन्द, 43 वर्षीय खगेन्द्र राउत, वडा नम्बर 5 का 33 वर्षीय प्रकाश भाट र कञ्चनपुर कृष्णपुर नगरपालिका 8 बस्ने 48 वर्षीय गिरिराज पाण्डेलाई पक्राउ गरिएको हो। राति 12 बजे जुवा खेलिरहेको अवस्थामा उनीहरूलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। उनीहरूको साथबाट 88,405 रुपैयाँ नगद बरामद गरिएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतले बताउनुभयो। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी सुदूरपश्चिम प्रदेशले धनगढीमा चियापान कार्यक्रमको आयोजना गरेको छ। विजयादशमी, दीपावली तथा छठ पर्वको अवसरमा शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रमको आयोजना गरिएको हो। कार्यक्रममा नेकपाका सुदूरपश्चिम इन्चार्ज भीम रावल, अध्यक्ष कर्ण थापा, नेता लेखराज भट्ट लगायतका नेता तथा कार्यकर्ताहरूको सहभागिता रहेको थियो। धनगढीको कपडा बैंकलाई 250 थान कपडा हस्तान्तरण गरिएको छ। उपमहानगरपालिका वडा नम्बर 4 शिवपुरी धाममा सञ्चालनमा रहेको कपडा बैंकलाई कञ्चनपुरको झलारीका खगेन्द्र प्रसाद पाण्डेले कपडा हस्तान्तरण गर्नुभएको हो। उहाँले झलारी क्षेत्रबाट कपडा सङ्कलन गरेर बैंकलाई हस्तान्तरण गरेको बताउनुभयो। कञ्चनपुरमा कपडा सङ्कलन अभियान नै सञ्चालन गरेको साझा पार्टी शुक्लाफाटाका नगर संयोजक समेत रहनुभएका पाण्डेले बताउनुभयो। उहाँले सोमबार महेन्द्रनगरको कपडा बैंकलाई 80 थान कपडा हस्तान्तरण गर्नुभएको थियो। कपडा बैंकबाट विभिन्न व्यक्तिहरूलाई कपडा निशुल्क वितरण गरिँदै आएको छ। हिजो बिहान जाखोरताल क्षेत्रमा सरसफाई गरिएको छ। सरस्वती युथ नेटवर्कको आयोजनामा सरसफाई गरिएको हो। सुदूरपश्चिम प्रदेशका उद्योग, पर्यटन, वन तथा वातावरण राज्य मन्त्री प्रकाश रावल, नेपालका कान्छा अभियन्ताका रूपमा चिनिएका केपी खनाल लगायतको सहभागितामा सरसफाई गरिएको हो। नेपाल भ्रमण वर्ष 2020लाई टेवा पुगाउने उद्देश्यका साथ कैलालीको पर्यटकीय क्षेत्र जाखोरतालमा सरसफाई गरिएको हो। खेल खबर। कैलालीको बर्दगोरिया गाउँपालिकामा जारी प्रदेश स्तरीय बाल बाटिका क्रिकेट लिग 2076 को मंगलबारको खेलमा गुरुकुल आरएमई र कालिका विजयी भएका छन्। मंगलबार भएको पहिलो खेलमा गुरुकुल स्कुल मोतीपुर 5 विकेटले विजयी भएको हो। यस्तै मंगलबार नै भएको अर्को खेलमा आरएमई टिकापुरले लिटिल बुद्ध महेन्द्रनगरलाई 14 रनले पराजित गरेको छ। यस्तै मंगलबारको अन्तिम खेलमा कालिका माध्यमिक विद्यालय नैनियाले पानसदीप स्कुल लम्कीलाई 6 विकेटले हराएको छ। प्रतियोगिता अन्तर्गत बुधबार पनि 3वटा खेल हुने आयोजकले जनाएको छ। र अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले नेपाल क्रिकेट संघ क्यानमाथि लगाएको निलम्बन सशर्त फुकुवा गरेकोमा खुसियालीमा धनगढी दीप प्रज्वलन गरिएको छ। आइतबार र सोमबार बसेको आईसीसी बैठकले सशर्त फुकुवा गर्ने निर्णय गरेपछि खुसियालीमा दीप प्रज्वलन गरिएको हो। कैलाली जिल्ला क्रिकेट संघको आयोजनामा दीप प्रज्वलन गरिएको हो। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। सुदूरपश्चिम प्रदेशको समृद्धिसँग जोडिएका दर्जनौं आयोजनाहरू घोषणामै सीमित, वर्षौंसम्म कार्यान्वयन नगरी प्रदेशवासीलाई सरकारले ठगेको आरोप, नेताहरू चुनावी एजेन्डा बनाउनमै व्यस्त।
मोहना पुल अत्तरिया 6 लेन सडकमा पर्ने 3वटा पुलको डिपिआर अझै तयार भएन। उत्तर दक्षिण व्यापारिक मार्गले पठाएको प्रतिवेदनमा त्रुटि भेटिएपछि पुल महाशाखाले फिर्ता पठायो। प्रदेश सरकारले अस्पताल परिसरभित्र निजी फार्मेसी सञ्चालन नगर्न दिएको निर्देशन कार्यान्वयनमा अटडी। 35 दिने सूचना जारी गर्दै फार्मेसी हटाउने सेती प्रादेशिक अस्पतालको तयारी। ठगी धन्दामा पक्राउ परेका धनगढीका सञ्जय राणासहित 4 जनालाई प्रहरी हिरासतमा राखेर अनुसन्धान गर्न अदालतको अनुमति। चारैजना विरुद्ध सांगठनिक अपराधमा पनि मुद्दा दर्ता। र निर्माण व्यवसायीले वर्षौं पुरानो भुक्तानी नपाउँदा धनगढी दिपायल द्रुत मार्गको काम अझै ठप्प। अधिकांश ठेक्काको अवधि सकिए पनि मापथपको प्रक्रिया अगाडि बढेन।
यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
हवस् त, सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन, मोबाइल, दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ भने दिनेश एफएम सुन्दै र dineshkhabar.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट बिन्दु चन्द बिदा हुन्छु। नमस्कार, शुभ दिन।
DFM time check. It's 7 a.m.
यस टाइम चेकका साथमा प्रदेश नम्बर 7 को एकमात्र आइसियु, एनआइसियु, भेन्टिलेटर सहितको अत्याधुनिक सुविधा सम्पन्न hospital, Nisarga hospital and research centre प्रालि, हसनपुर, धनगढी, कैलाली।
अब कि।